बस्दिनु होला।
सुदीप, सुदीप,
1-0।
सुदीप, एकचोटि हेरौँ। 1 आवर भएन न।
एउटा बल मिसिङ भएको छ, कृपया तपाईहरूको हातमा परेको छ भने हाम्रो भोलिन्टियर बहिनीहरू बाटोमा पुर्याइदिनु होला। आयोजक कमिटीका साथीहरू। 3-0। आयोजक कमिटीका साथीहरू, एउटा बल मिसिङ भएको छ, कृपया हाम्रो बहिनी बाटोमा पुर्याइदिनु होला।
स्वयंसेवक साथीहरू स्वयंसेवक साथीहरू
स्पाइक बाहिरेको छ, जसको रिजल्ट बल उत्तर पश्चिम किर्तनालाई 4-0।
खेल मैदानमा थोरै ध्यान दिनु होला। स्वयंसेवक साथीहरू खेल मैदानमा।
1-4, 2-4। लाइन क्रस हुन पुगेको छ उत्तर पश्चिम किर्तनाका खेलाडीबाट, जसको फाइदा रुकुमलाई 3-4। अत्यन्तै मिठो प्रहार सँगसँगै अङ्क उत्तर पश्चिमलाई 5-3। हामी यस खेल सकेपछि सेमिफाइनल चरणको खेलहरू सञ्चालन गर्नेछौँ र पहिलो सेमिफाइनल खेल चुली युवा क्लब र सल्यान भलिबल प्रशिक्षण केन्द्रको बीच हुने हुँदा दुवैतर्फका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनु होला।
लाइभ कस्तो आएको छ कमेन्ट गरिदिनु होला। नेटको धेरै समस्याको कारण तपाईँहरूलाई लाइभमा अलिकति क्लियर आएन भन्ने कुरो सुनिएको थियो। के छ अहिले लाइभ कस्तो आइरहेको कमेन्ट गरिदिनु होला।
5 बराबर, 6-5, 6 बराबर,
मोबाइलको युट्युब क्वालिटी सेटिङमा गएर तपाईँले 720 अप्सनको क्लिक गरेर हेर्न सक्नुहुन्छ, अलिकति क्लियर देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष सुर्खेत नवलपुरदेखि सुर्खेत आएर चुली कप प्रदेश स्तरीय खुल्ला भलिबल प्रतियोगिता खिचिरहेका छौँ। यति बेला रुकुम पश्चिम र आर्मीको गेम भइरहेको छ।
8-7, 8 बराबर,
तपाईँलाई हेर्न कतिको रमाइलो भइरहेको छ कमेन्ट गरिदिनु होला। भिडियो क्वालिटीमा सुधार के छ त्यसको पनि कमेन्ट गरिदिनु होला।
9-8, 9 बराबर।
भिडियोलाई तपाईँ सोसल मिडियामा सेयर गर्न नभुल्नुहोला। तपाईँको फेसबुकमा पनि सेयर गरेर यस हाम्रो सुर्खेत प्रदेश स्तरीय खेललाई तपाईँले देशभर छरिएका नेपालीहरूलाई देखाउन सक्नुहुन्छ सेयर गरेर।
स्पाइक बाहिरेको छ 10-9,
प्रथम प्राइज 2 लाख रहेको छ भने सेकेन्ड प्राइज तपाईँको 1,50,000, थर्ड प्राइज 1 लाख, त्यस्तै गरी चौथो सान्त्वनालाई 50,000 रहेको छ।
11-9। अत्यन्तै राम्रो ब्लकिङसँगै अङ्क थप्न सफल रुकुम पश्चिम भलिबल 12-9।
यो हाम्रो सुर्खेत वीरेन्द्रनगरमा भइरहेको छ।
टिम क्याप्टेनले बोलिदिनु होला, अरू खेलाडी नबोल्नु होला।
वीरेन्द्रनगर सर
क्याप्टेन 5 नम्बर हो, जर्सी नम्बर 5 टिम क्याप्टेन। बल क्रस हुन सकेन। अङ्क रुकुम पश्चिमलाई 13-9। टाइम आउट लिएको छ रुकुम पश्चिमले। अहिलेसम्मको अङ्क रुकुम उत्तर पश्चिम पीर्जना 9, रुकुम पश्चिम 13।
छ हजुर, गण्डकी प्रदेश नि छ। हरि पाण्डेको टिम नि हामी यहाँ देख्न सक्छौँ।
10-13,
हजुर,
11-14,
आयोजक चुली युवा क्लब हो। हस् हस्, हेरिराख्नु भएको छ? ए हस् हस्,
होइन, धेरैले हेरिरहेको नि।
हजुर हजुर, हस्।
आयोजक चुली युवा क्लब।
तपाईँको अहिले 200 क्रस हेरिरहेको छ यहाँ। मेरो लगभग अहिले सब्सक्राइबर तपाईँको 1,84,000 छ क्या सदस्य।
आयोजक चुली युवा क्लब।
हस्।
15-11, 16-11। अत्यन्तै राम्रो सर्भिस लगाउँदै नम्बर थप्न सफल रुकुम पश्चिम 17-11। सर्भिस बाहिरिएको छ। अङ्क उत्तर पश्चिम दुर्तनाको पक्षमा 12-18। आयोजक साथीहरू पिउने पानीको व्यवस्था गरिदिनु होला। 19-12। अत्यन्तै राम्रो प्लेसिङ सँगसँगै अङ्क उत्तर पश्चिम दुर्तनाको पक्षमा 13-19। 20-13। अत्यन्तै मिठो ब्लक र फेरि पनि नम्बर रुकुम पश्चिमलाई 21-13। टाइम आउट लिएको छ यो पहिलो सेटमा दोस्रोचोटि। 14-21, 22-15, ब्लक आउट 15-22, 23-15। अन्तिम अङ्क यो पहिलो सेटमा जिल्ला भलिबल सङ्घ रुकुम पश्चिम 24-15, 16-24। 18को विरुद्ध 25 अङ्क ल्याएर पहिलो सेट हात पार्न सफल।
पहिलो सेट रुकुम पश्चिमले जित हासिल गरेको छ भने पहिलो सेटमा रुकुमले जितेको छ।
जर्सी नम्बर 7 रोहन घिमिरेको पावरफुल प्रहार सँगसँगै अङ्क उत्तर पश्चिम पृतनालाई 6-5।
ए
अमान खत्रीको मिठो प्लेसिङ सँगसँगै अङ्क रुकुम पश्चिमलाई 6 बराबर। अत्यन्तै पावरफुल प्रहार रोहन घिमिरेको आफ्नो टिमलाई अङ्क दिलाउँदै उत्तर पश्चिम पृतना 7-6। जर्सी नम्बर 8 सुनाथ चौधरीको क्विक प्रहार सँगसँगै अङ्क रुकुम पश्चिमलाई 7 बराबर। कमल गहतराजको ब्लकिङ सँगै अङ्क रुकुम पश्चिमलाई 8-7।
यो पहिलो सेट रुकुम पश्चिमले जितेको सर।
8-7। सेट आउट भएको छ 8 बराबर।
तपाईँको युट्युब सेटिङमा जानुहोस् न, क्वालिटी सेटिङमा, युट्युब क्वालिटी सेटिङमा जानुहोस् अनि 720 क्वालिटीमा क्लिक गर्नुहोस् न।
कमल गहतराजको स्पाइकसँगै नम्बर 9-8।
मैले यहाँ साइडमा मोबाइलमा चेक गर्दाखेरि लाइभ राम्रै आइरह।
स्पाइक बाहिरको छ 10-8। अत्यन्तै मिठो प्रहार थियो तर स्पाइक बाहिरिएको नम्बर उत्तर पश्चिमलाई 9-10। 12-9। खेल्नेको भन्दा हेर्नेको मुटु ढुकढुक भएको छ।
13-10। ब्लक राम्रो थियो तर बल बाहिरीकोले अङ्क उत्तर पश्चिम वीरतनालाई 11-13। सर्भिसमा जर्सी नम्बर 6 ओमकार थापा। डायमन्ड खड्काको मिठो प्रहार, टिम क्याप्टेन डायमन्ड खड्काको प्रहारसँगै अङ्क उत्तर पश्चिम रुकुमको पक्षमा 14-11। स्पाइक बाहिरको छ, अङ्क 15-11। अमन खत्रीको पावरफुल प्रहारसँगै अङ्क रुकुम पश्चिमको पक्षमा 16-11। टाइम आउट लिएको छ उत्तर पश्चिम वीरतनाले 11-16। 17-11। सर्भिस बाहिरको छ, अङ्क उत्तर पश्चिम वीरतनालाई 12-17। टिम क्याप्टेन डायमन्ड खड्काको पावरफुल प्रहारसँगै अङ्क रुकुम पश्चिमलाई 18-12। 19-12। खेलाडी परिवर्तन उत्तर पश्चिमबाट।
खेलाडी अगाडि आइदिनु होला, अलि अगाडिबाट 4को ठाउँमा 5। जर्सी नम्बर 7 जुन घिमिरेको प्रहार सँगसँगै नम्बर उत्तर पश्चिम पृथनालाई 13-19। डायमन्ड जस्तै सर्टले अङ्क थप्न सफल। रुकुम पश्चिम 20-13। प्रहार राम्रो थियो तर बल प्रवेश हुन सकेन। उत्तर पश्चिमलाई अङ्क 14-20। मिठो फिनिसिङ 21-14।
राइट,
जुन घिमिरेको पावरफुल प्रहारसँगै अङ्क उत्तर पश्चिम पृथनालाई 15-21। दोस्रो सेटमा अन्तिम अङ्क ल्याउन सफल रुकुम पश्चिम 24-15। 15को विरुद्धमा 25 अङ्क ल्याएर दोस्रो सेट पनि अङ्क सफल।
दोस्रो सेट पनि रुकुम पश्चिमकै जित हासिल।
भोलिन्टियर साथीहरू मैदानमा पानीको व्यवस्था गरिदिनु होला।
पिउने पानीको आवश्यक परेको हुँदा साथीहरू पानी ल्याइदिनु होला, पिउने पानी। बल आउट। 3-1। 2-4। यसपछिको सेमिफाइनल चरणको खेल हुनेछ। यसपछिको पहिलो सेमिफाइनल खेल चुली युवा क्लब र सल्यान भलिबल प्रशिक्षण केन्द्र बीच हुने हुँदा दुवैतर्फका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनु होला। 6-2,
मञ्चको अगाडि रहनुभएका दर्शक महानुभावहरू डोरीभन्दा बाहिर अथवा बस्तिर सहयोग गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। डोरीभन्दा बाहिर निस्किदिनु हुन अन्यथा बसेर हेरिदिए सहयोग गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। बसेर।
8-3, 9-3। Net touch. 5-10। ओ बहिनी बल दिनुहोस् त।
11-5। टाइम आउट लिएको छ उत्तर पश्चिम पृतनाले तेस्रो सेटको पहिलोचोटि। खेलाडी परिवर्तन 4को ठाउँमा अगाडि आउनु होला भाइ। 4को ठाउँमा 6लाई प्रवेश गराएको छ।
रुकुम पश्चिमको 12, पृतनाको 5 नम्बर। रुकुम पश्चिमको 13, पृतनाको 5। दुई सेट रुकुम पश्चिमले जित हासिल गरिसकेको छ। पृतनाले नम्बर ल्याएको छ यति बेला। पृतनाको 6, रुकुम पश्चिमको 13।
14-6।
रुकुम पश्चिमको 14 छ भने पृतनाको 6।
जोन घिमिरेको पावरफुल प्रहार। अङ्क उत्तर पश्चिम पृतनालाई 7-14।
अङ्क पृतनालाई, पृतनाको 7 छ भने रुकुम पश्चिमको 14। 7 नम्बरले अगाडि छ रुकुम पश्चिम।
समातेर फाल्न सफल हुनुभएको छ।
नम्बर पृतनालाई,
8-14,
पृतनाको 8, रुकुम पश्चिमको 14। पृतनाले फेरि प्लेस गरेको छ र नम्बर थप्न सफल भएको छ। पृतनाको 9, रुकुम पश्चिमको 14। दुई सेट रुकुम पश्चिमले जितिसकेको छ। यो तेस्रो सेट हो, तेस्रो खेल भइरहेको छ। भइरहेको पानी बर्केको लाथे, पानी बर्केको लाथे। नम्बर पृतनालाई, पृतनाको 10, रुकुम पश्चिमको 15। नम्बर रुकुम पश्चिमलाई, नम्बर रुकुम पश्चिम 16, पृतना 10।
16-10,
पृतनाको मिठो सर्ट, नम्बर ल्याउन सफल पृतना 11।
11-16।
रुकुम पश्चिम 16।
सर्भिस क्रस हुन सकेन। रुकुम पश्चिमलाई अङ्क 17-11।
रुकुम पश्चिमलाई नम्बर यति बेला रुकुम पश्चिम 17, पृतना 11। मिठो सर्ट अङ्क पृतनालाई, पृतना 12,
ओमकार थापाको प्रहारसँगै अङ्क उत्तर पश्चिमलाई 12-17।
रुकुम पश्चिम 17।
18-12।
रुकुम पश्चिम 18, पृतना 12। यसपछि गेम सर कुन कुन छ? चुली कप आयोजक हो सल्यान हो। अनि हाम्रो हरि पाण्डेको यही चुली कप आयोजकबाट हो? ए हस्,
ओमकार थापाको प्रहारसँगै अङ्क उत्तर पश्चिम पृतनालाई 13-18।
ए हस् हस्। यसपछिको गेम भने चुली कप आयोजक र सल्यानको रहनेछ, जसमा चुली कपमा खेलाडी हरि पाण्डे पनि रहनु भएको छ। यसपछि लगत्तै खेल हुँदैछ। सेमिफाइनल गेमको लागि भिड्दै हुनुहुन्छ
आउट प्रहार 14-18। पावरफुल प्रहार ओमकार थापाको 15-18। 19-15।
रुकुम पश्चिमको नम्बर 19, पृतनाको 15। दुई सेट जित हासिल गरेको रुकुम पश्चिमले यो सेट पनि हासिल गरेमा, जित हासिल गरेमा रुकुम पश्चिमको जित हुनेछ।
16-19।
नम्बर पृतनालाई, पृतना 16, रुकुम पश्चिम 19।
Technical placing 20-16।
यति बेला रुकुम पश्चिमलाई नम्बर रुकुम पश्चिम 20, पृतना 16।
21-16।
रुकुम पश्चिम 16, पृतना रुकुम पश्चिम सरी रुकुम पश्चिम 21, पृतना 16।
Time out. यो तेस्रो सेटमा दोस्रोचोटि टाइम आउट लिएको छ उत्तर पश्चिम पृतनाले। अङ्क उत्तर पश्चिम पृतना 16, रुकुम पश्चिम 21, 16-21। यसपछिको खेल सेमिफाइनल चरणको खेलहरू हुनेछ र पहिलो सेमिफाइनल चुली युवा क्लब र जिल्ला खेलकुद विकास समिति दैलेखको बिचमा हुनेछ। दुवैतर्फका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनु होला।
माफ गर्नुहोला, सल्यान भलिबल प्रशिक्षण केन्द्रको बिच हुनेछ।
सल्यान होला।
यसपछिको खेल सल्यान र चुली कप आयोजकको हुनेछ सेमिफाइनल।
दुवै पक्षका खेलाडी सदस्यहरू तयारी अवस्थामा भइदिनु होला। हरिको सर्भ आदि जस्तो अलि भएन,
रुकुमको यति बेला नम्बर रुकुमको 22, पृतना 16।
तर अङ्क थप्न सफल 22-16।
हजुर आयोजकको टिमबाट गण्डकी प्रदेशका खेलाडीहरू हुनुहुन्छ। आयोजकबाट हरि पाण्डे लगायतका टिम।
सर्भिस जालीमा 17-22। नेट तानेर हान्न सफल। 18-22। 19-22। खेलाडी परिवर्तन, 6को ठाउँमा 4 प्रवेश गराएको छ। 20-22। आफ्नै कोर्टमा झुन्ड्याउन सफल। 21-20। अन्तिम अङ्क यो तेस्रो सेटमा रुकुमवासीलाई 24-20। Service out. 21-24। दुई पक्षको विरुद्ध 25 अङ्क ल्याएर पहिलो सेट आफ्नो सम्पादन।
त्यसपछिको खेल आयोजक चुली युवा क्लब र भलिबल प्रशिक्षण केन्द्र सल्यान बीच हुनेछ। खेलाडीहरू तयारी अवस्थामा गइदिन हुन अनुरोध गरिन्छ।
त्योभन्दा अगाडि भाषण
बाथानी कार्यक्रम हुन्छ कि जस्तो छ।